नमस्कार, म दुर्गा माइला। आज एउटा बिल्कुल नयाँ कविता लिएर आएको छु, तिम्रो याद आउँछ। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म कविताका हरफहरू उठाउने अनुमति चाहन्छु। म प्रतीक्षाको घुम्टो ओढेर तिम्रो पर्खाइमा छु, वर्षौँदेखि कुरिरहेको छु माथि सल्लेरीको चौतारीमा। तिम्रो लागि एक मुठी वैशाख बनेर हेरिरहेको छु पारी क्षितिजहरूमा, हेरिरहेको छु पारी क्षितिजहरूमा। अञ्जुली भरिको प्रेमको गोधुली लिएर न्यानो स्पर्शको चोखो गुलाफ बोकेर हरेक रात आउँछ तिम्रो यादको नसा पिएर जान्छ। हरेक रात आउँछ तिम्रो यादको नसा दिएर जान्छ। हरेक बिहान आउँछ तिम्रो मुस्कानको तस्बिर झल्काएर जान्छ। हरेक दिन आउँछ तिम्रै कल्पनाको वर्तमान छाडेर जान्छ। तिमीले भुलेदेखि मैले आँसुलाई साथी बनाएको छु, तिम्रा तस्बिरहरूलाई मन भुलाउने बाटो बनाएको छु। तिमीसँग बिताएका पल वर्तमानको जिउने आधार बनाएको छु। युद्धमा हारेको सिपाहीभन्दा म प्रेममा हारेको लडाकु मजबुत बनेको छु, किनकि मलाई थाहा छ मुनालाई छाड्ने मदनहरू लासाबाट फर्केर आउनेछन्। प्रेमको विपना बनेर, आशाको मुस्कान बनेर, भरोसाको पर्खाल बनेर म पर्खाइभित्र बाँचेको छु। म पर्खाइभित्र बाँचेको छु। हेर्दैछु त्यो बुढो वसन्त मलाई नै जिस्काइरहेछ। आफ्नै अनुहार देख्ने ऐना बनेर फुलेका केशहरूले भनिरहेछ, फुलेका केशहरूले भनिरहेछ, अब तिम्रो प्रेम फर्किँदैन भनेर। फुत्केका दाँतहरूले भन्दैछन् आशाको झरी रोकिसक्यो भनेर। तर मलाई विश्वास छ, तर मलाई विश्वास छ, तिमी मौसम बनेर आउँछौ, शीतल बादल बनेर आउनेछौ। म भित्र उजाडिएको जिन्दगानी सजाउनलाई हो, तिमी आउनेछौ म भित्र उजाडिएको जिन्दगानी सजाउनलाई। हस्त धन्यवाद।